हेलो नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म नयाँ गोप्रोले थालिरहेको छु, ए नयाँ क्यामेराले। अनि आज चाहिँ हामी नागपञ्चमी हो नि त, नागपञ्चमीको दिन चाहिँ हामी तल नाग पुज्छौँ के, जहाँ हाम्रो देवी थान पनि छ। देवी थानमा धुप र कुण्डो पनि चढाउँछौँ साथै, अनि के भन्छ नाग पनि पुजेर आउँछौँ। अनि सबै हिन्दू धर्मावलम्बीहरूलाई नागपञ्चमीको शुभकामना भन्दै आजको भ्लग स्टार्ट गर्न चाहन्छु। नाग पुज्नको लागि चाहिँ पापा र म जाँदैछौँ। अनि हामी सानो सानो पिठोको नाग पनि बनाउँछौँ। अनि यति भन्दै स्टार्ट गरेँ मैले भिडियो। अनि तपाईँहरूलाई आजको भ्लग नयाँ एक्सपिरियन्स भइरहेको होला, नयाँ कलर, नयाँ नयाँ क्यामेरा। मलाई पनि मेरो मुहारमा चमक देखेरै तपाईँहरूले थाहा पाइसक्नुभयो होइन। त्यही भएर आजको दिन सबैजनाको शुभ रहोस् भन्दै अहिलेलाई भने स्टार्ट गरेँ vlog।
In the darkness, I could feel her thinking about somebody else. Some old secret she keeps hidden high up on the shelf. It's all covered in dust, holding up some old books supposed to teach about heaven and hell. In the darkness, I could feel her thinking about someone.
Mummy पापा खै त? ए म मात्रै जानु बाँकी हो।
अँ समय।
अब चाहिँ म सामान लिएर, पापा सामान लिएर जानुभयो?
अँ।
मैले के लिएर जानुपर्ने भयो?
तिनीहरू तल चढाउने मात्रै लगाएर।
खोइ कहाँ छ?
अनि तल त्यहाँ राखेको बाहिर।
ए त्यो लगेर जानुपर्ने?
सिन्दुर,
पापाले चाहिँ के लानुभयो त?
पालो त्यही पिठा अनि कोइला, पानी अब चाहिने जति लगेको।
अनि एक ग्लास पानी खाएर जान्छु।
चिसो पानी कग्र्याउँदैन।
कक्रा नि कक्रा सब के तातो पानी खाइरहनु त।
मरेपछि त मर्यो मर्यो।
भेट त हो म गएँ।
अघि र अघि कहिले हुन्थ्यो।
आह अहिले चाहिँ अब म हिँडेँ, कसरी पो लानु त म त?
गोबर प्लास्टिकमा लाग न।
मेरो चाहिँ यहाँ सामानहरू छ, कसरी अप्ठ्यारो भयो कि।
त्यो चम्बु टङ्गो कसरी बोक्नु?
तर थुम्स्याउलाई जाउँ न ल, त्यो पानी त तलै हालौँ न, पाती पनि तलै भेटिहालिन्छ नि। अब चाहिँ म हिँडेको, यहाँ यो तिल यहाँ छ, तिलमा पानी भरै पानी लाउने हो। अनि हुन्छ क्यामेरा खिच्नै नआउने रहेछ नि त, कस्तो छिटो मोमेन्ट नदेखाउने क्या यो उको के भन्छ गोप्रोले जस्तो, गोप्रोले चाहिँ ट्याक्क देखाइहाल्छ नि त। मेरो कलर पनि कस्तो कस्तो आइरह होला है आज, तर ठिकै छ, भरे फाइनलले हेरौँ। आज अनेक थरी प्रयोग गर्नु पर्यो क्या, यो सामान त प्रयोग गरेपछि मात्रै राम्रो देखिने हो नि त। कस्तो दामी भन्ने कुरो त आउटपुट निकालेपछि मात्रै थाहा हुन्छ, खिचिरहँदा भन्दा पनि होइन। त्यही भएर म चाहिँ हिँडेँ अब नाग पूजा गर्नको लागि। पापा चाहिँ गइसक्नु भएको छ, अब गएर नाग पो रेडी गरिसक्नु भयो होला पापाले त साँच्ची। ल हाम्रो मन्दिर चाहिँ यता हो, देवीथान चाहिँ। अनि यो माथि चाहिँ हाम्रो पानी पलाउने ठाउँ थियो, छ पनि अझै। अनि यहाँ चाहिँ हामी नाग पुज्छौँ प्रायः जहिले। एउटा मात्रै लाउनु भएको
गोब्रो एउटै मात्रै लगाएको पो।
हो र? पापाले चाहिँ नागको आँखा लगाइदिँदै हुनुहुन्छ। कहाँ हो देखाउँदै देखाउँदैन थियो यो क्यामेराले त, जान्दै नजान्ने।
कताबाट पो देखिन्छ।
उतापट्टि फर्केको नाग हो, उतापट्टि फर्केको हो नाग।
केले दिने भन्नुभएको?
गोबर त कुण्डमा दिनुपर्ने, गोबर त
यहाँ छ त गोबर।
सेती नाग काली नाग अङ्ग नाग परमेश्वरी खोला पहिरो जोगाइदेऊ, रक्षा गरिदेऊ, क्षमासारी गरिदेऊ परमेश्वरी। परमेश्वरी सेती नाग काली नाग परमेश्वरी तिम्रो परमेश्वरी धुपद्वार गरिकन कुण्डो गरिकन परमेश्वरी तिम्रो शरणमा आएछु, पिछामा आएछु परमेश्वरी। घर भिरमा परमेश्वरी आङको रोग कष्ट हरण गरिदिनु, खोला पहिरो जोगाइदिनु परमेश्वरी। देवी देउराली सिद्ध नाग भूमे भूमेनी परमेश्वरी तिम्रो परमेश्वरी धुप द्वार गरिकन कुण्डो दिइकन परमेश्वरी तिम्रो शरणमा आएछु, पिछामा आएछु परमेश्वरी, रक्षा गर्नु क्षमासारी गरिदिनु परमेश्वरी।
अब यहाँको नाग पूजा चाहिँ सकियो। अब यो मुनि कुण्ड दिनु छ देवीथानमा, अनि चाहिँ त्यसपछि चाहिँ काम सकिन्छ अनि घर जाने। ल तलको कुण्ड चाहिँ मैले दिनुपर्छ। म चाहिँ तल मन्दिरनिर आइपुगेँ, देवीथाननिर। अनि अब यहाँ मेरो काम हो। अस्ति हामी वैशाखीमा गऱ्यौँ, वैशाखी पूर्णिमा, अनि अब मङ्सिरे पूर्णिमा मात्रै गर्छौँ ठुलो पूजा चाहिँ। अहिले चाहिँ पाठ पढाएरै पूजा गर्छौँ। अहिले चाहिँ हामी कुण्ड मात्रै दिँदैछौँ पञ्चमीमा चाहिँ। ल अब म काम सुरु गर्छु यहाँ टाइम ल्याप्समा राखेर।
सिन्दुर लगाइदिनु पर्दो हो नि।
अब चाहिँ म यहाँ धुप दिन आँटेको। यसपालि चाहिँ बाहिर बाहिरै गरौँ भनेर, प्रायः भित्र चाहिँ ठुलो पूजा मात्रै गरिन्छ नि त। अनि धुप चाहिँ सबै बालिदिने हो। मैले चाहिँ अब धुपद्वार कुण्ड गरिसकेँ। अनि अब चाहिँ घर जानु पर्यो। घर गएर खाजासाजा खानुपर्छ। 9 बज्न आँट्यो होला आज त। 8 बजीसम्म त हामी त्यहाँ गेमै खेल्यौँ। गेम खेलेर झरेर यता आउँदा त 9 त बजिगयो नि। अनि आजको दिन चाहिँ खास के गरिन्छ थाहा छैन। 9 बजेछ, ठ्याक्कै 9 बजेछ। ओहो, यहाँ पुरेछ सामान त फेरि। पापाले बुन्नु भएको डालो हो यो चाहिँ, नाग पूजा गर्नु ल्याउनु भएको थियो, यहाँ छोडिराख्नु भएछ। अब लगेर जानुपर्छ। सामान चाहिँ त्यहाँ भन्दै हुनुहुन्थ्यो, यही रहेछ। यति लगेर जाने हो अब। अनि यो क्यामेरा चाहिँ मलाई मन पर्न थाल्यो है अब चाहिँ। यसको चाहिँ कलर पनि डाइरेक्ट क्यामेरामै मिलाउनु मिल्दो रहेछ होइन। यस्तो क्या अब फिल्टरहरू युज गर्न मिल्ने क्या, जोडेर हाल्दा मात्रै पुग्छ क्या अब यसले त। सिनेमेटिक सर्टहरू पनि खिचिदिने, जोड्ने, म्युजिक हाल्ने कोही कोही ठाउँ, अनि अपलोड गरिदिने, त्यति काम। दामी रहेछ यो चिज चाहिँ। तर यसको एउटै मात्रै कमजोरी भनेको चाहिँ वाइड एङ्गल क्या।
यसमा नै वाइड एङ्गल निकालिदिने हो भने चाहिँ यो त बवालै चिज रहेछ यार। स्लो मोसन पनि यस्तो दामी खिच्ने होइन, क्यामेरालाई जिताइदिन्छ कि स्लो मोसनले, कस्तो खतरा मिठो चिज रहेछ क्या यो चाहिँ। ब्याट्री पनि ठिक ठिकै टिक्दो रहेछ, अब यतिको टिकेकै भनौँ न, 10-15 मिनट 16-17 मिनट, अहिले 10 मिनट जति त खिचिसक्यो होला मेबी। 10 मिनट खिच्नु, 10 मिनट खिच्नु 20%ले भनेको पनि धेरै राम्रो हो, त्यो पनि 4K भनेपछि खत्रै चिज हो क्या। बादलहरूको लेयर पर छुट्टै छ ऊ। यो पारी पारी देखिरहेको गाउँ चाहिँ ढोडेनी हो। मैले झुसले कहाँ टेकेँ के हो क्या, खुट्टा लास्टै चिलायो त। ल घर आइपुग्यो। कहाँ गयो खै, मम्मी देखाउँदैन क्यामेराले त, मम्मी देखाउँछ के देखाउँछ देखाउँछ।
घरमा त केही पनि छैन,
ए
पैसै मात्रै खेरो गयो कि क्या हो
होइन त्यस्तो त चलाउनु नआएर
अनि ए
खुट्टा चिलाएको लास्ट के भयो
खुट्टाले खुट्टै नकनाउनु,
हो र?
हातले गर्नु। क्या
के भन्नुभएको?
दाल ढलेको
ए खाइहाल्ने र भात
कति बज्यो?
पाकिसक्यो?
पाएको
होइन आज 9 बजी पाकेछ त भात,
को खाजा र रातभरि बस्छु।
अचम्म भयो त। बाजेले चाहिँ यहाँ नाग लिएर टालिदिनु भयो। कति ठाउँ टाल्नु भयो आज?
ए उ तास्दै आएको।
ए नाग पञ्चमी भयो बल्ल। अब यो चाहिँ गोबरले टाँसिन्छ है, पवित्र हुने गरी। ल हाम्रा पनि नागको काम भयो। यो तपाईँले ल्याइदिएको के? गोबर देखाउँछु पैसा देखिन्छ, कुचो देखाउँछु पैसा देखिन्छ।
लमेतै भयो,
रमिता भयो कान्छा, राम्रो भयो।
लमेता भयो, लमेता।
अँ
ल धन्यवाद तपाईँलाई।
पहिलाको भन्दा यो राम्रो रहेछ।
ल
देउता राम्रै रहेछ।
म कान्छु।
कान्छो
अब चाहिँ खाना खाने निम्तो आइसक्यो घरबाट। मम्मीले 3 चोटि जति बोलाउनु भयो, त्यसपछि चाहिँ म बुझ्नुपर्छ कि मैले मम्मीहरूले चाहिँ खान थालिसक्नुभयो, आधी बाटो पुगिसक्नुभयो होला होइन?
पछाडि पो पुगिसक्नु।
ए सक्न आँटेको? तपाईँले खाँदै हुनुहुँदो रहेछ यहाँ भात।
सकेको नि होला।
सक्यो नै होला, अब के जानु। ल भात खानु पऱ्यो अब। दाल खानु न त। हजुर नुन लागेन छ नि त। कहाँ
ए
मिल्दैन अब।
नलाउनु, मिल्दैन मिल्नु त
ल्याउनु पर्छ।
अघि अलिक कम लाग्छ।
अब चाहिँ खाना खाइसक्यो, खाना खाएर अनि आजको भ्लग पनि यति नै हुन्छ। भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भ्लगबाट चाहिँ यहीँ बिदा माग्न चाहन्छु, किनभने अब भ्लग एडिट गरेर अपलोड गर्नुपर्छ नि त। सो आजको भ्लग यति नै हुन्छ। भोलि फेरि नयाँ भ्लगमा नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई।